नेपालमा सङ्घीयता कार्यान्वयन भएसँगै तीन तहको सरकार सञ्चालनमा आएको सर्वविदितै छ। यसमा सङ्घ, प्रदेश र स्थानीय तह सङ्घीय ऐन अनुसार सञ्चालित छन्। जसअनुसार स्थानीय तह अन्तर्गत वडा पालिका प्रत्यक्ष जनतासँग सरोकार राख्ने संविधानले व्यवस्था गरे अनुसारको संवैधानिक कार्यकारी अधिकार भएको अविच्छिन्न अङ्ग हो। सङ्घीयताको सफल कार्यान्वयन गर्न गराउन वडा तहको महत्त्वपूर्ण भूमिका रहन्छ। संविधानले व्यवस्था गरेको अधिकारहरू अन्य तहले हस्तक्षेप गर्न मिल्दैन, जुन अधिकार वडा तहले मात्र गर्नुपर्ने हुन्छ। जनताको हक अधिकारको सहजता सुनिश्चितताको ग्यारेन्टी गर्न केन्द्रीकृत शासन व्यवस्थालाई विकेन्द्रीकृत गरी सङ्घीयता लागू गरेको सम्पूर्णमा अवगत नै छ। यसै सन्दर्भमा खोटाङ जिल्ला दिक्तेल रुपाकोट मजगढी नगरपालिका वडा नम्बर 8 बुवालुङ पनि नेपालको शासन व्यवस्था अनुसार संविधानको परिधिभित्र रहेको वडापालिका हो। यस पालिकामा स्थानीय तहको दोस्रो निर्वाचन पश्चात अप्राकृतिक ढङ्गले राजनैतिक र अशोभनीय कानुन हित विपरीत कानुनी राज्यको खिलाफको कार्य यसै नगरका प्रमुख र उपप्रमुखबाट भइरहेको सबैमा सर्वविदितै छ। प्रमुख र उपप्रमुखले नगरपालिका अभिभावकको भूमिका निर्वाह गर्नुपर्नेमा दलगत, समूहगत, पक्षपाती कार्य गर्नु दुखद र संघीयता विरोधी कार्य हो। तर दुर्भाग्य यस नगरमा प्रमुख उपप्रमुखबाटै कानुन विपरीत कार्य भइरहेको छ। मेयर उपमेयरको पार्टी अर्थात् गठबन्धनले नजितेकै कारण समग्र वडावासी समेतलाई प्रभाव पर्ने गरी हस्तक्षेप गरी कानुनी राज्यको खिल्ली उडाउनु गलत हो। मिति 2069 2/6 मा हामीले कार्यभार सम्हालेको जो स्थानीय तह निर्वाचन भए पश्चात सम्पूर्ण जनप्रतिनिधिहरूले वडावासीको सार्वभौमिकता, स्वतन्त्रता, स्वाभिमान, सेवामा सहज पहुँचको खातिर वडा र समग्र नगरपालिका लाग्नुपर्नेमा सेवा प्रवाहमा गतिरोध र विकास निर्माणमा अवरोध साथै वडा कार्यालयबाट भएका सम्पूर्ण क्रियाकलापमा हस्तक्षेप गर्ने कार्य यस नगरपालिकाबाट भइरहेको छ। साथै बिना जानकारी प्रक्रिया समेत पुरा नगरी, औचित्य र आवश्यकताको समेत पुष्टि नगरी मनोमानी ढङ्गले इमान्दारी, वफादारी, कर्तव्यनिष्ठ करारका कर्मचारीहरूमाथि स्वयं कर्मचारीलाई समेत जानकारी नदिई आस्था र विचार फरक पर्नेहरूलाई अन्यायपूर्ण तरिकाले हटाउने कार्य समेत भएको छ। बिना जानकारी, औचित्य पुष्टि नगरी, स्थायी कर्मचारीको समेत व्यवस्था नगरी वडा नम्बर 8 को जनतालाई प्रत्यक्ष प्रभाव पार्ने कार्य भइरहेको प्रति घोर आपत्ति छ। निर्वाचन पश्चात कार्यभार सम्हालेको झन्डै 4 महिना बितिसकेको छ। यस अवस्थामा नगरभित्र कर्मचारीलाई अस्वाभाविक रूपमा नियुक्ति दिने, सरुवा दिने र व्यथिति सिर्जना गर्ने बाहेक जनमुखी कुनै काम भएको छैन। वडा नम्बर 8 फरक दलले जित हासिल गरेकै कारण योजना नदिने, कार्य सम्पन्न भएका योजनाको भुक्तानी रोक्का गर्ने, वडा कार्यालयले गरेको सम्पूर्ण कार्यहरूलाई अवरोध र दुःख दिने, कर्मचारी हेरफेर गर्ने र उक्त विषयमा संवैधानिक निकायबाट लेखी पठाएका सम्बन्धित पत्रहरूको जवाफ नदिई गैर जिम्मेवारीपूर्ण कुण्ठित गर्ने जस्तो अशोभनीय गैर कानुनी कार्य र हस्तक्षेप गरी स्वयं मेयर उपमेयरले नै पार्टीको कार्यकर्ता जस्तो व्यवहार गरेको प्रति वडा नम्बर 8 का सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीको घोर आपत्ति छ। नगरपालिकाको अशोभनीय हस्तक्षेपबाट वडा कार्यालयले गर्ने काम कर्तव्य र अधिकार प्रयोग गर्न सक्ने कुनै आधार र औचित्य देखिँदैन। त्यसैले वडा कार्यालय सञ्चालन गर्न आवश्यकता र औचित्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। यस्तो कार्यप्रति हाम्रो घोर आपत्ति भएको र नगर प्रमुख उपप्रमुखले यी र यस्ता हरकत गरेबापत लिखित रूपमै वडा कार्यालयको हक र अधिकारप्रति हस्तक्षेप नगर्ने भनी लिखित प्रतिबद्धता नगरुन्जेलसम्मका लागि वडा कार्यालयबाट हुने सेवा प्रवाह गर्न नसकिने भएकाले अनिश्चितकालीन सेवा बन्द गरिएको छ। यस आन्दोलनले सरोकारवाला आम नागरिकमा पर्न गएको असुविधाप्रति क्षमाप्रार्थी छौँ। यस विषयलाई व्यवस्था गरी चरमबद्ध आन्दोलन गर्न बाध्य हुने कुरा सरोकारवाला सबैमा अपिल गर्दछौँ। बोधार्थ श्री दिक्तेल रुपाकोट मजगढी नगरपालिकाको कार्यालय खोटाङ, श्री जिल्ला प्रशासन कार्यालय खोटाङ, श्री जिल्ला प्रहरी कार्यालय खोटाङ, वडा अध्यक्ष लीला कुमार चौहान, वडा सदस्य पदम कुमारी राई, वडा सदस्य लक्ष्मी कामी, वडा सदस्य फणेन्द्र श्रेष्ठ, वडा सदस्य हरिकुमार खत्री, पाँचैजनाको हस्ताक्षर सहित हामीले यो आन्दोलन सुरु गरेका छौँ। यसमा पुष्टि हुने पेपरहरू हामीसँग साथमा रहेको कुरा जानकारी गराउँछु। हस्, धन्यवाद।